इमान्दारीपूर्वक मन कर्म वचनले नै परमात्माको नाम, परमात्माको रूप, परमात्माको लीला अनि त्यो परब्रह्म परमात्माको धामको अविरल स्मरणको नाम नै एकादशी व्रत हो। एकादशी व्रतमा यदि तपाईले यो प्रकारको साधना गर्नुभएको छैन, लौकिक विषयलाई प्राप्त गर्नुको लागि लोकहरू प्राप्त गर्ने इच्छामा यदि तपाई साधना गर्दै हुनुहुन्छ, व्रत गर्दै हुनुहुन्छ, दान गर्दै हुनुहुन्छ भने त्यो त्यो लोकहरू, त्यो त्यो वस्तुहरू तपाईलाई त्यो त्यो देवताहरूले दिनुहुन्छ, तर तपाईलाई पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धामधनीको सानिध्य प्राप्त हुन सक्दैन। अनुभवमा तपाई भिज्न सक्नुहुन्न। त्यो अनुभवमा, त्यो सानिध्यमा, त्यो अहोभावमा डुब्नुको लागि उपवास बस्दाखेरि, उप भनेको समीप, वास भनेको बस्नु, उप भनेको आफ्नो इष्टको नाम पनि हो। उप मतलब आफ्नो इष्टको समीपमा निसदिन 64 घडिया पिउ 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 कहिए, सदा आनन्द मङ्गलमय रहिए। अष्ट प्रहर दिन 64 घडिया, 8 प्रहर हुन्छ, 64 घडी हुन्छ। निस भनेको रात्रि, दिवस भनेको दिन। 24 घण्टा अष्ट प्रहर नै 64 घडी नै जो परमात्माको समीपमा बसेर परमात्माको नामको, रूपको, लीलाको, धामको महिमामा जो गोता लगाउँछ उसैलाई त्यो परम अनुभूति, त्यो परम ज्ञान, त्यो परम धाम प्राप्य छ। न त यहाँ मुक्ति छ, न त यहाँ बन्धन छ। बन्धन अनि मुक्ति केवल मनको संकल्प विकल्प मात्रै हो, मनको दोष मात्रै हो। त्यसैले यो दोषलाई मुक्त गर्नुको लागि, यो दोषलाई हटाउनुको लागि, यो दोषको निवारणको लागि अनि यो दोषबाट मुक्तिको लागि नै परब्रह्म परमात्माको उपवास हो, साधना हो, ध्यान हो, भजन हो, भक्ति हो, समर्पण हो, त्याग हो। न त यहाँ मुक्ति छ, न त यहाँ त बन्धन छ। जानेपछि सब फोक, जानिसकेपछि न मुक्ति छ न बन्धन छ। केवल अति केवल परमात्माको महिमा छ, परमात्माको लीला छ, परमात्माको नाम छ अनि परमात्माको धाम छ। इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। धनी श्री महामती हंस ताली दे, घर उठा हंसता सुखले। यहाँ बसी बसी नै सबै मनोरथहरू जो हामीले मनोरथ लिएर आएका थियौँ, यो संसारको लीला देख्ने मनोरथ जुन हामीले लिएर आएका थियौँ, त्यो मनोरथ यही देहको माध्यमद्वारा नै सबै साधनाहरू हुँदै जाने हो। यसमा न दुःख मनाउनुहोस् न सुख मनाउनुहोस्, केवल अति केवल द्रष्टा भएर दृश्य जगतको दर्शन मात्र गर्नुहोस्। गर्ने गराउनेवाला सबै परब्रह्म परमात्मा अनादि अक्षरातीत धामधनी श्रीकृष्ण हुनुहुन्छ। उहाँको आह्लादिनी शक्ति, जसलाई हामी श्यामा महारानी भन्छौँ अनि यहाँको हिसाबले भन्नुपर्दा राधा रानी भन्छौँ। राधा राज्यको आह्लादिनी शक्ति हो, यानि कि उहाँको हृदय हो, प्रेम हो। अनि त्यो प्रेमलाई जबसम्म तपाईले जागृत गर्नुहुन्न, त्यो हृदयलाई जबसम्म द्रवीभूत बनाउनुहुन्न, धामधनीको अनुभव, धामधनीको नाम, धामधनीको लीला, धामधनीको रूप, धामधनीको धाम समझमा आउँदैन। हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार पार, तहाँ है तेरो करार, तू देख निज दरबार अपनो सुरत यही सम्हार। सुरता एकै राखिए मूल मिलावे माही। हे वासना तुम चलो अगम के पार, हे मेरो परम सखी, हे मेरो दिव्य सखी, तिमीले जसलाई मेरो मेरो भनिरहेकी छेउ, यो सबै क्षणभङ्गुर छ। आकाश, वायु, अग्नि, जल, पृथ्वी, यो पाँच तत्त्वले निर्मित जुन तिम्रो देह छ, जुन यो संसार छ, यो सबै असत छ, जड छ, दुःख छ। यसमा कुनै पनि वास्तविकता छैन। यो कुनै ठोस होइन, यो कुनै शाश्वत होइन, यो कुनै दिव्य होइन। यो सबै असत छ, जड छ, दुःख छ, भय छ, काम छ, क्रोध छ, लोभ छ, मोह छ, ईर्ष्या छ, द्वेष छ यो संसारमा। जब तिमीले आफ्नो स्वरूपलाई जान्दछौ तब तिमीलाई यो संसार फिका लाग्नेछ, यो संसार शून्य लाग्नेछ, यो संसार स्वप्नवत लाग्नेछ। जसरी स्वप्नमा देखेका सबै पदार्थहरू जागृत पश्चात रहँदैन, त्यस्तै आत्मा जागृति भइसकेपछि फेरि यो संसारको कुनै पनि विषय वस्तुले तपाईलाई बाँध्न सक्दैन। एउटा राजाले स्वप्नमा भिखारी भएको देख्छ आफूलाई, अनि एउटा भिखारीले आफूलाई राजा भएको देख्छ। तर जब दुवैजना जाग्दछन्, न भिखारी राजा भएको हुन्छ, न त राजा भिखारी भएको हुन्छ। सबै आफ्नो स्वरूपमा फेरि स्थित हुन्छ। त्यस्तै गरेर यो सृष्टिलाई जानिसकेपछि, यो माया नगरीलाई जानिसकेपछि यहाँको सुख दुःखले तपाईलाई छुन सक्दैन। त्यो परमात्मालाई जानिसकेपछि संसारको कुनै पनि सुख दुःखले तपाईलाई छुन सक्दैन। किन? किनकि तपाईँ आनन्द स्वरूप हो, प्रेम स्वरूप हो। जहाँ प्रेम हुन्छ, करुणा हुन्छ, दया हुन्छ, क्षमा हुन्छ, त्यहाँ कुनै पनि विषय वस्तुले तपाईलाई चोट पुर्याउन सक्दैन। यदि चोट पनि पुर्याइरहेको छ त त्यो दिव्य आत्माले के मान्छ? यो केवल अति केवल भ्रम हो, केवल अति केवल अज्ञानताको पराकाष्ठा हो। उसले जानेको भएदेखि त्यो खालको कर्म गर्दैन थियो। उसले नजान्नाले, उसले आफ्नो स्वरूपलाई नजान्नाले त्यो प्रकारको क्रियाहरू, कर्महरू गरिरहेको छ। यसमा उसको दोष छैन। इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सबका। यहाँ बसी बसी नै त्यो पूर्ण अनुभव सम्भव छ, तर इमान्दारीपूर्वक मन कर्म वचनले नै आफ्नो इष्टको नाम, रूप, लीला, धामलाई हर पल हर घडी निसदिन 64 घडिया नै सुमिरन आवश्यक छ। जुन सुमिरनले तपाईको जुन संसारको सुख दुःख छ त्यो तपाईको जीवनमा रहन सक्दैन। तपाई केवल अति केवल 24 घण्टा अष्टप्रहर दिन 64 घडिया नै तपाई धामधनीको प्रेममा, धामधनीको आनन्दमा, धामधनीको लीलामा, धामधनीको रूपमा आफू डुब्नुहुन्छ। जब त्यो स्वरूप नाममा डुब्छ, लीलामा डुब्छ, रूपमा डुब्छ, धाममा डुब्छ, उसलाई संसारको कुनै पनि विषय वस्तुले दुःख दिन सक्दैन, भय दिन सक्दैन। कुनै पनि संविधान, संसारको कुनै पनि संविधानले तपाईलाई बाँध्न सक्दैन। किन? तपाई परम संविधान हो। तपाईले जुन संविधानलाई स्वीकार्नु भएको छ त्यो परम संविधान हो। त्योभन्दा माथि अरू कुनै संविधान छैन। तपाई मन कर्म वचनले नै शिष्टतापूर्वक आफ्नो इष्टको चिन्तनमा डुब्नु भएको छ। अब उसलाई कुनै पनि तत्त्वले गलाउन सक्दैन, जलाउन सक्दैन, काट्न सक्दैन, सुखाउन सक्दैन। त्यसैले त भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन, तिमीले जसलाई मार्छु भनिरहेका छौ, जो मर्छ भनिरहेका छौ, यी सबै न मर्छन् न तिमी मार्न सक्छौ। अजो नित्य शाश्वतोयम पुराणो न हन्ने हन्ने माने शरीरे। तिमीले शरीरलाई मार्न सक्छौ, शरीरलाई काट्न सक्छौ, शरीरलाई जलाउन सक्छौ, शरीरलाई सुकाउन सक्छौ, तर त्यो आत्मा न जल्छ, न सुक्छ, न काटिन्छ, न गल्छ। त्यो अजो छ, नित्य छ, शाश्वत छ, पुरातन छ। त्यसैले त सनातनलाई जबसम्म तपाईले जान्नुहुन्न तबसम्म तपाई अधुरो हुनुहुन्छ। जबसम्म तपाईले सनातनलाई जान्नुहुन्न तबसम्म तपाईको संसारको चक्रको सुख दुःखलाई भोग्नु बाध्य हुनु आवश्यक छ। परम सत्तालाई जानिसकेपछि फेरि संसार रहँदैन, सुख रहँदैन, दुःख रहँदैन, भय रहँदैन, क्रोध रहँदैन, काम केही पनि विषय रहँदैन। केवल अति केवल परम सत्ताको आनन्दमा तपाई मस्त हुनुहुन्छ। संसारको विषयवस्तुको चाह गरेर तपाईँ परमधाम पुग्न सक्नुहुन्न। यदि तपाईँ परमधाम पुग्न चाहनुहुन्छ भनेदेखि तपाईँको मनबाट विषयवस्तु हट्नुपर्छ। कुनै पनि विषय, क्षणिक विषयवस्तुले पनि तपाईँलाई त्यो परमधामको गति दिन सक्दैन। यदि दिन्छ त केवल अति केवल पूर्ण रूपेण समर्पित भएर निष्काम कर्मद्वारा नै त्यो प्राप्य हुन सक्छ। संसारको विषयवस्तुको सानो पनि भाव लिएर यदि तपाईँ परमात्मालाई भज्दै हुनुहुन्छ भनेदेखि परमात्माले त्यो विषयवस्तुप्रतिको लोभमा तपाईँलाई फसाइदिनुहुन्छ, त्यसको दुःखमा फसाइदिनुहुन्छ, त्यसको सुखमा फसाइदिनुहुन्छ। एउटा भिखारीलाई, एउटा गरिब मान्छेलाई 1 करोड रुपियाँ दियो भनेदेखि उसले के गर्छ? उसले ब्याङ्कमा राखेर त्यो भोग्छ या फेरि उसले चाहिँ बिजनेस हाल्छ। बिजनेस हाल्दा पनि उसलाई दुःख छ, ब्याङ्कमा राख्दा पनि दुःख छ उसलाई। त संसारको कुनै पनि भोग्य वस्तुले तपाईँलाई दुःख दिन्छ। भन्नुको तात्पर्य संसारको कुनै पनि भोग्य वस्तुको यदि चाह राखेर भक्ति गर्दै हुनुहुन्छ भनेदेखि त्यो दुःखको कारण नै हो। त्यो सुख हुनै सक्दैन, त्यो आनन्द हुनै सक्दैन, त्यो प्रेम हुनै सक्दैन, त्यो शान्ति हुनै सक्दैन। संसारको भोग्य वस्तुको चाह राखेर भक्ति गर्दाखेरि भोग्य वस्तु त प्राप्त हुन्छ, तर त्यसले दुःख पनि दिन्छ, सुख पनि दिन्छ, लाभ पनि दिन्छ, हानि पनि दिन्छ, तर त्यो परम आनन्द दिन सक्दैन, परम धाम दिन सक्दैन। त्यसैले त पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते प्राप्ते सन्निहिते मरणे नहीं नहीं रक्षति टुक्रिम करणे। संसार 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 संसार, यो पनि मेरो त्यो पनि मेरो, मलाई चाहियो मलाई चाहियो, म किन धनी भइनँ, म किन गरिब भएँ, म अरूभन्दा अझै राम्रो किन हुन सकिनँ, मैले चाहिँ किन अरूले भन्दा अझै राम्रो राम्रो गाडीहरू, अझै राम्रो राम्रो चाहिँ पदहरू पाउन सकिनँ को लोभ यदि तपाईँले गरेर भक्ति गर्दै हुनुहुन्छ, त्यो त्यो विषयहरू त्यो इष्टले दिन्छ, तर तपाईँलाई परम सुख परम धाम दिन सक्नुहुन्न। त्यो त्यो सुखमा तपाईँलाई अल्झाएर तपाईँको बार बार जन्मिनु, बार बार मर्नु, बार बार गर्भपीडाको दुःख सुखको त्यो यात्रामा आउनु जानु लागि नै रहन्छ। अनेक योनिहरूमा जुन जुन वस्तुको कामना गर्नुभएको छ त्यहाँ त्यहाँ त तपाईँ त पुग्नु पर्यो नि त। त्यसैले कामनालाई त्याग्नुहोस्। आशा परम दुःख हो, नैराश्य परम सुख। आशा जति जति गर्दै जानुहुन्छ त्यति त्यति तपाईँ दुःखमा फस्दै जानुहुन्छ। जति जति तपाईँ त्यो आशाबाट निक्लिनुहुन्छ, द्रष्टा बन्नुहुन्छ, त्यति त्यति तपाईँलाई आनन्द आउँदै जान्छ, शान्ति आउँदै जान्छ, प्रेम बढ्दै जान्छ, भक्ति बढ्दै जान्छ, समर्पण बढ्दै जान्छ। अनि त्यो परब्रह्म परमात्माको चिन्तन स्वयं आफ्नो हृदय धाममा हुँदै जान्छ अनि त्यो परमधाम पनि प्राप्त हुन्छ। त्यसैले संसार रटेर संसारको विषय वस्तुको भोगलाई चाहेर यदि तपाईँ एकादशी व्रत गर्दै हुनुहुन्छ, भक्ति गर्दै हुनुहुन्छ, कुनै पनि साधना गर्दै हुनुहुन्छ भनेदेखि संसारको त्यो त्यो विषयहरू दिन्छ। किन? कर्मको फल निष्फल जाँदैन। प्रकृति यस्तो छ हजुर कि कर्म जुन पनि कर्म गर्नुहुन्छ प्रकृतिले तपाईँले एउटा बीज रोप्नुभयो भनेदेखि 1000 बीज तपाईँलाई चाहिँ लौटाइदिन्छ, फर्काइदिन्छ। प्रकृतिले कसैको उधारो राख्दैन। प्रकृति माया हो। श्रीकृष्णको आह्लादिनी शक्ति राधा रानी प्रकृति हो। प्रकृतिले सबै थोक दिन्छ तर कृष्ण दिँदैन। यदि कृष्ण चाहिन्छ भनेदेखि तपाईँले प्रकृतिको सुख दुःखलाई, लाभ हानिलाई, जय पराजयलाई इमान्दारीपूर्वक मन कर्म वचनले नै त्यसको मोह, त्यसको आकर्षणलाई त्याग्नुपर्छ। तब मात्रै त्यो परब्रह्म परमात्मा श्रीकृष्ण तपाईँलाई प्राप्ति हुनेछ, सुलभ हुनेछ। त्योभन्दा पूर्व होइन। संसारको भोग्य वस्तुको कामना राखेर भक्ति गर्नुहुन्छ, उपवास गर्नुहुन्छ, साधना गर्नुहुन्छ, दान गर्नुहुन्छ भने त्यो त्यो ठाउँमा तपाईलाई फेरि जन्म दिनुहुन्छ। त्यो त्यो भोग भोग्नुको लागि तपाईलाई फेरि आउनुपर्ने हुन्छ। प्रकृति हो, प्रकृतिले कसैको उधारो राख्दैन, एक गुणाको हजार गुणा फर्काइदिन्छ। त्यसैले निष्काम भएर निष्काम कर्मयोगद्वारा आफूलाई साध्दै जानुहोस्, आफूलाई धामधनीको सानिध्यको हर पल हर घडी अनुभव गर्दै जानुहोस्, तब मात्रै त्यो परमधाम सुलभ छ, त्यो कृष्ण सुलभ छ, अनि त्यो 25 पक्ष रङ्गमहलको आनन्द सुलभ छ। त्योभन्दा पूर्व संसारको सुख दुःख नै सुलभ छ जीवलाई। राधे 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 राधे।